एपिसोडको अघिल्लो भागमा हामीले हेर्यौं कि लु याङले लुचुको कल्टिभेसन बर्बाद गरेर डेभिल मिस्ट फरेस्टमा भागेको थियो। त्यसपछि किङ होङ र उनको भाइ किङ युलाई फेङ किङ लिउमाथि शङ्का भयो, किनभने उनीहरूले नै लु याङलाई मार्शल आर्ट्स सिकाएको अनुमान लगाए। अब हामी किङ हङलाई देख्छौँ। उनी भन्छन्, मैले किङ लिउलाई एल्डर सर्कलबाट बाहिर निकालेको थिएँ। त्यसैको बदला लिन उसले लु याङलाई मार्शल आर्ट्स सिकाएको हुनुपर्छ। यदि उसले मार्शल आर्ट्स नसिकाएको भए आज मेरो छोराको यस्तो हालत हुने थिएन। म त्यो बास्टर्डलाई छोड्ने छैन। किङ यु भन्छन्, भलै किङ लिउले एल्डर सर्कल छोडेका छन्, तर फेङसी युवानका कारण उनी अझै पनि फेङ परिवारसँग जोडिएका छन्। तर अब हामीले उसलाई समात्ने मौका पाएका छौँ। यसको फाइदा उठाएर हामी उसलाई मार्न सक्छौँ। किङ होङ भन्छन्, तिमीले सही भन्यौ। मैले धेरै वर्षदेखि धैर्य गरिरहेको छु, तर अहिले पनि धेरै मानिसहरूले किङ लिउलाई लिडर मान्छन्। हामीले यो मौकाको फाइदा उठाएर उसलाई समाप्त गर्नुपर्छ। ल, आज नै हामी उसलाई समाप्त गरिदिन्छौँ। किङ लिउलाई पक्रन र सिमिङको आगमन। किङ होङ र किङ यु सैनिकहरूलाई लिएर किङ लिउको घर जान्छन्। किङ लिउ सोध्छन्, तिमीहरू यहाँ के गर्दैछौ? किङ होङ सोध्छन्, के तिमीले नै लु याङलाई सिक्रेटली मार्शल आर्ट्स सिकाएका थियौ? तर किङ लिउले यसको कुनै जवाफ दिँदैनन्। किङ होङ भन्छन्, तिमीले लु याङलाई मार्शल आर्ट्स सिकायौ र उसले मेरो छोरालाई नराम्ररी पिट्यो, जसले गर्दा ऊ ब्याडली इन्जर्ड भयो र उसको कल्टिभेसन पनि बर्बाद भयो। यो सबै तिम्रो गल्तीको कारणले भयो। अब तिमीले नै यसको जवाफ दिनुपर्छ। किङ लिउ भन्छन्, मेरो छोरी लिजियानले मलाई यस विषयमा बताइन्। यदि तिम्रो छोराले ऊसँग त्यस्तो रङ बिहेभियर नगरेको भए लु याङले उसलाई कहिल्यै पिट्ने थिएन। यसमा मेरो होइन, केवल तिम्रो छोराको गल्ती छ। यो कुराले रिस उठेको किङ होङले आफ्नो तरवार निकाल्छन्। किङ लिउले पनि आफ्नो तरवार निकाल्छन्, तर किङ होङले एनर्जी लगाएर किङ लिउलाई टाढा फ्याँकिदिन्छन्। उनी भन्छन्, तिमी मेरो सामना गर्न सक्दैनौ, त्यसैले धेरै स्मार्ट नबन। किङ लिउ केही गर्न सक्दैनन् र सैनिकहरूले उनलाई समात्छन्। त्यसपछि हामी साइमिङलाई देख्छौँ। उनी फेङ हवेलीको बाहिर आउँछन्। एक सैनिकले उनीसँग सोध्छ, तिमी को हौ र यहाँ के गर्दैछौ? सिमिङ भन्छन्, म फेन किङसीलाई खोज्दैछु, के तिमी उनलाई चिन्छौ? सैनिक भन्छ, उनी त धेरै वर्ष अघि नै मरिसकेकी छिन्। आखिर तिमी को हौ र उनलाई किन खोज्दैछौ? यो सुनेर सिमिङ सक्ड हुन्छन्। उनी सोध्छन्, के तिमी उनको छोरालाई चिन्छौ? यदि चिन्छौ भने मलाई उस कहाँ लैजाऊ, किनभने मैले उससँग धेरै इम्पोर्टेन्ट कुरा गर्नुपर्नेछ। सैनिक भन्छ, तिमीलाई आउन ढिलो भयो, किनभने किङ सीको छोरा लु याङले फेङ परिवारका लिडरको छोरालाई नराम्ररी पिट्यो, जसले गर्दा उसको कल्टिभेसन बर्बाद भयो। यसले रिस उठेको पुरै फेङ परिवारले उसलाई खोजिरहेको छ। ऊ आफूलाई बचाउनका लागि डेभिल मिस्ट फरेस्टमा भागेको छ। यो सुनेर सिमिङलाई रिस उठ्छ। उनी आफ्नो पावर एक्टिभेट गरेर सोध्छन्, फरेस्ट कतातिर छ र लु याङको बारेमा कसलाई थाहा छ? उनलाई देखेर सैनिक डराउँछ। ऊ भन्छ, हाम्रा तेस्रो मास्टर किङ यु आफ्नो सैनिकहरूसँग लु याङको पिछा गर्दै थिए। उहाँलाई यसको बारेमा सबै थाहा छ। सिमिङ भन्छन्, मैले उसँग कुरा गर्नुपर्नेछ, त्यसैले मलाई उस कहाँ लैजाऊ। त्यही बेला किङ यु र उनका सैनिकहरू किङ लिउलाई समातेर हवेलीको बाहिर आउँछन्। त्यो सैनिक भागेर त्यहाँ आउँछ। ऊ बताउँछ कि एक मास्टर सोर्डम्यान हजुरलाई भेट्न आउँदै हुनुहुन्छ। सिमिङ त्यहाँ आउँछन्। उनी भन्छन्, म किङ सीको छोरालाई खोज्दैछु र सैनिकले मलाई बतायो कि तिमीलाई थाहा छ ऊ कहाँ छ, त्यसैले मलाई लु याङ कहाँ लैजाऊ। यो कुरा सुनेर किङ लिउ सोध्छन्, के लु याङका ड्याडले तिमीलाई पठाएका हुन्? म लु याङको दोस्रो अङ्कल र किङ सीको भाइ हुँ। सिमिङ भन्छन्, मलाई थाहा थिएन कि तपाईँ किङ सीको भाइ हुनुहुन्छ, त्यसैले मलाई माफ गरिदिनुहोला। तर यी मानिसहरूले तपाईँलाई किन पक्रेका छन्? किङ लिउ बताउँछन् कि किङ होङको छोराले लु याङलाई दुःख दिइरहेको थियो, जसले रिस उठेको लु याङले उसको कल्टिभेसन बर्बाद गरिदियो। त्यसैले किङ होङले ममाथि यो ब्लेम लगाए कि मैले सिक्रेटली लु याङलाई मार्शल आर्ट्स सिकाएको छु। यी मानिसहरूले उसलाई समात्न सकेनन्, जसले गर्दा मलाई दुःख दिइरहेका छन्। किङ होङ त्यहाँ आउँछन्। सिमिङ उनलाई भन्छन्, तिमी किङ लिउलाई छोडिदेऊ वा किङ युलाई मसँग पठाइदेऊ ताकि म लु याङलाई खोज्न सकौँ। किङ होङ भन्छन्, आखिर तिमी को हौ र म तिम्रो यी सबै कुरा किन मानौँ? सिमिङ आफ्नो पावर एक्टिभेट गर्छन्। उनलाई देखेर किङ होङ चकित हुन्छन्। उनी सोध्छन् कि यो त मास्टर सोर्डम्यान हो। मलाई लागिरहेको थियो कि यो मान्छे नर्मल छैन, तर मैले सोचेको थिइनँ कि यसले सोर्ड प्यालेस रिलममा मास्टरी हासिल गरेको छ। हामी सबै मिलेर पनि यसलाई हराउन सक्ने छैनौँ। राम्रो यही हुनेछ कि म यसको कुरा मानौँ। सिमिङले किङ लिउलाई केही मेडिसिन दिन्छन् ताकि उनको घाउ छिट्टै निको होस्। त्यसपछि सिमिङ किङ युको साथमा डेभिल मिस्ट फरेस्ट नजिक पुग्छन्। किङ यु बताउँछन् कि फरेस्ट तिम्रो सामुन्ने छ। लु याङ यहीँबाट भित्र गएको थियो। यो फरेस्ट धेरै डेन्जरस छ, किनभने यहाँ सयौं डिमन्स हुन्छन् र जहिले पनि पुरै फरेस्टमा मिस्ट रहन्छ, जसले गर्दा सबै मानिसहरू आफ्नो बाटो बिर्सन्छन्। त्यसैले म पनि यो ठाउँबाट कहिल्यै अगाडि गएको छैन। सिमिङ फरेस्ट भित्र जान थाल्छन्। किङ यु भन्छन्, यो तिमी के गर्दैछौ? के तिमीलाई मर्नुबाट डर लाग्दैन? सिमिङ भन्छन्, तिमीहरू सबै यसलाई डेभिल मिस्ट फरेस्ट भन्छौ, तर यसको रियल नेम ब्लडी वेस्टल्यान्ड हो। यो धेरै ठुलो ठाउँ हो जसले नर्थ डोमेन, सेन्ट्रल डोमेन र इस्ट डोमेनलाई एक आपसमा जोड्छ। 10 लेजेन्ड स्वोर्ड मध्ये एक ब्लड गड स्वोर्डलाई सबैभन्दा पहिले यही ब्लडी वेस्टल्यान्डमा देखिएको थियो। यसलाई ब्लड गड एन्सेस्टरले लिएर आएका थिए। त्यसपछि ब्लड गड एन्सेस्टर एक ब्लड मास्टर बने र उनले इमोर्ट्यालिटी प्राप्त गरे। भलै ब्लडी वेस्टल्यान्ड एक डेन्जरस र रेस्ट्रिक्टेड प्लेस हो, तर त्यो डेन्जर केवल यसको सेन्टरमा हुन्छ। यी सबै कुराहरू बताएपछि सिमिङले किङ युलाई त्यहाँबाट पठाउँछन्। लू याङ र डिमन लायन। त्यसपछि हामी लु याङलाई ब्लडी वेस्टल्यान्डमा देख्छौँ। ऊ डराउँदै फरेस्टमा अगाडि बढिरहेको थियो। केही बेर हिँडेपछि ऊ एउटा रुखमुनि सुत्छ, तर त्यही बेला एउटा डेमन लायन त्यहाँ आउँछ। उसलाई देखेर लु याङ डराउँछन् र आफ्नो स्वोर्ड लिएर उसलाई मार्नका लागि तयार हुन्छन्। के तपाईँलाई लाग्छ कि लु याङ त्यो डेमन लायनलाई हराउन सक्नेछन् वा सिमिङले समयमै उनलाई बचाउन आउनेछन्?